नेपाल कम्युनिस्ट पार्टी एमालेमा चुनावी पराजय र जेनजी आन्दोलनमा भएका घटनाको समीक्षा गर्दै नेतृत्व फेरबदलको बहस फेरि चर्किएको छ। गत 23 र 24 भदौको जेनजी आन्दोलनको नैतिक जिम्मेवारी लिनुपर्ने आवाज उठिरहेको बेलामा बलपूर्वक भिन्न आवाज दबाएर चुनावमा जाँदा पराजय बेहोर्नु परेको भन्दै पार्टीभित्र गम्भीर समीक्षा गरी नेतृत्व फेर्न विशेष महाधिवेशनको माग उठिरहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति पहिलेदेखि असन्तुष्ट रहेका नेताहरू पार्टी केन्द्रीय कमिटी विघटन गरेर विशेष वा राष्ट्रिय महाधिवेशन गर्दै नेतृत्व फेर्नुपर्ने तयारीमा जुटेको देखिन्छ। पार्टीको बुद्धिजीवी, युवा विद्यार्थी नेताहरू यसमा सक्रिय हुँदै गएका छन्। गत प्रतिनिधि सभामा दोस्रो ठूलो दल रहेको एमाले 21 फागुनको निर्वाचनमा 25 सिट मात्रै ल्याएपछि आन्तरिक मूल्याङ्कन र कमी कमजोरी स्वीकार्दै पार्टीको संरचनागत पुनर्गठन पक्षधरहरू मजबुत हुँदै गएको देखिन्छ। इतिहासकै सबैभन्दा कमजोर प्रदर्शन भन्दै असन्तुष्ट पक्षले अध्यक्ष ओलीको शैलीकै कारण उपत्यकाका 15 निर्वाचन क्षेत्रमध्ये 11 क्षेत्रमा एमालेका उम्मेद्वारको जमानत जफत भएको दावी गर्न थालेका छन्। त्यसैले अब पार्टीको पुनर्ताजगी गराउन नयाँ नेतृत्वमा जानुपर्ने नेताहरूले बताइरहेका छन्। विगतमा पार्टीभित्र फरक मतहरूको व्यवस्था गर्दै स्वेच्छाचारी ढंगले निर्णयहरू गरिएको भन्दै अब आत्मसमीक्षा र कमी कमजोरीहरू जनता समक्ष स्वीकार गरेर जानुपर्ने नेताहरू बताउँछन्। पूर्व मन्त्री तथा केन्द्रीय सदस्य कर्णबहादुर थापाले पार्टीको नेतृत्व गर्न सयौं सक्षम व्यक्तिहरू तयार भइसकेको भन्दै अब पुरानै नेतृत्व र तरिकाले कम्युनिस्ट आन्दोलन चल्न नसक्ने तर्क गरेका छन्। विधि र विधान टेकेर छलफल हुनुपर्ने र पार्टी जोगाउन यसको अरू कुनै विकल्प बाँकी नरहेको उनको भनाइ छ।
अब नेकपा एमाले प्रति, नेकपा एमालेको नेतृत्व, त्यसको अध्यक्ष, हामी सबैप्रति जनताले हामीलाई जसरी विश्वास गर्दै आएका थिए पहिले विगत 40 वर्षदेखि, त्यो चाहिँ यसपटक अब त्यो विश्वास जाहेर गरेन। अब हामीले त आफैलाई पुनर्समीक्षा गर्नुपर्यो। मेरा आचरण, मेरो कर्म, मेरो गतिविधि, मेरो शैली, मेरो स्वभाव, मैले लिएका नीति, हामीले गरेका निर्णय, अनि त्यो सबै कुराको चाहिँ हामीले एकदम गहिरो गरिकन समीक्षा गर्नुपर्यो। यसमा कुनै आग्रह पाल्नु हुँदैन।
निर्वाचनको नतिजाले पनि सुधारको आवश्यकता पुष्टि गरेको भन्दै नेता थापाले अब बादल हटेर सूर्य उदाउनु पर्ने आशा व्यक्त गरेका छन्। संसदीय दलको नेता चयनमा पनि आलोचित भएको पार्टी नेतृत्वलाई युवा र बुद्धिजीवी वर्गको विमतिले सकस परेको देखिन्छ। पार्टी अध्यक्ष ओली प्रहरी हिरासतमा रहेका बेला कार्यवाहक अध्यक्ष तोकिएका नेता रामबहादुर थापा बादलले संसदीय दलको नेताको हैसियतमा प्रतिनिधि सभाको पहिलो सम्बोधनमा गरेको भाषणले झन आक्रोशित भएका कार्यकर्ताहरू नेतृत्व अझै सुधारोन्मुख नरहेको भनी आलोचना गरिरहेका छन्। तर ओली निकट नेताहरू भने नेतृत्व संकटमा परेका बेला अहिले यो विषय उपयुक्त नहुने तर्क गर्दै आएका छन्। पूर्व मन्त्री तथा एमाले नेता रघुजी पन्तले सरकारप्रति आक्रोश व्यक्त गर्दै पार्टी अध्यक्ष ओलीप्रति पूर्वाग्रह साधिएको अवस्थामा पार्टीभित्र भइरहेको नेतृत्व परिवर्तनको विषय बाहिर भन्दा पनि आन्तरिक छलफलमा समाधान गर्नुपर्ने बताएका छन्।
पार्टीमा अहिले अब एउटा जुन परिस्थितिमा यी विभिन्न कुराहरू उठेका छन्, म त्यसलाई अस्वाभाविक ठान्दिनँ र त्यो विषय बाहिर छलफल गरेर भन्दा नि पार्टीमा आन्तरिक छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय हो। हामी छलफल गरेर त्यसलाई टुङ्ग्याउँछौँ।
सांगठनिक रूपमा अत्यन्त सबल मानिएको एमाले यो चुनावमा इतिहासकै ठूलो पराजय बेहोरेको छ। पुराना नेतृत्वका कारण पार्टीप्रति जनविश्वास गुमेको निष्कर्ष निकालिएको छ। देशमा आएको राजनीतिक पुस्तान्तरणबाट पाठ सिकेर युवा नेतृत्वले स्पेस पाए मात्र पार्टीको धरातल जोगाउन सकिने उनीहरूको निष्कर्ष छ। नेतृत्व परिवर्तनको बहसले संसदीय दलका नेतामा निर्वाचित भएका रामबहादुर थापा बादललाई बढी जोखिम देखिन्छ। पार्टीको नेतृत्वमा ओली नरहे उनको विश्वासपात्र मानिएका पूर्व माओवादी नेता बादल एमाले भित्र अल्पमतमा पर्न सक्छन् र दलको नेताबाट पनि विस्थापित हुन सक्ने आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।